Hello guys, good morning and welcome to my vlog 3। अनि म चाहिँ भर्खरै उठेको, अब नुहाउन गएर फ्रेस भएर एकछिनपछि फेरि जानुपर्छ अफिसतिर। आजको दिन फेरि सुरु गर्नु पर्यो। ल गाइज, अब म चाहिँ रेडी भएँ, नुहाइधुवाइ गरेर आएर रेडी भएर अब जान लागेँ अफिसतिर। ओके, देख्न सक्नुहुन्छ। आजको दिनको सुरुवात पनि अब त्यसरी नै हुन्छ। जान्छु अफिसमा, अफिसमा गएर हल्का कफी सफी बनाएर पिएर अनि एकछिनपछि नास्ता सास्ता गरेर हिँड्छु कलेक्सनतिर नै आजको दिन पनि। र मिड अफ the डेमा के प्लान बन्छ, के हुन्छ, कसो हुन्छ, म हजुरलाई अपडेट गरिरहन्छु। हेर्दै गर्नु, इन्जोय गर्दै गर्नु। Okay, C you. देख्न सक्नुहुन्छ अहिले म सुज लगाउँदैछु। अब सुज लगाएर भ्याएपछि अब फेरि दोबारा अफिसतिर जानु नै पर्नेछ। यो मेरो डकुमेन्ट्सहरू एज अलवेज। आजको दिनको सुरुवात पनि अब भयो। उठ्नै मन लाग्दैन गाइज, अब राति त्यस्तो त्यस्तो हुन्छ, लेट सुतिन्छ। सबै तयारी गरेर, भिडियो एडिटिङ गरेर, अपलोड गरेर, यताउता गऱ्यो, हार्डवर्क नगरेसम्म नपाउने नआउने, सबै गर्दाखेरि त लेट भयो। अनि सो अब चाहिँ हिँडेको म। ओके गाइज, यो चाहिँ मेरो एरिया हो, यो यहाँ म बस्छु नर्सहोममा। अनि अब म चाहिँ अफिसतिर लागिसकेको छु, देख्न सक्नुहुन्छ। यहाँबाट सिधै अफिसमा जान्छु अनि त्यहाँबाट मेन ब्रान्चमा गएर यो सबमिटेड इन्भोइसको कपीहरू छोडिदिन्छु फाइलिङको लागि। अनि फेरि न्यू इन्भोइसेसहरू लिएर गएर आजको दिन सुरुवात हुन्छ। ओके गाइज, अहिले म अफिस आइपुगेँ। देख्न सक्नुहुन्छ यो हाम्रो अफिसको भ्यू छ। यहाँ म फाइलहरू राखेर एकछिन बस्दैछु, रेस्ट गर्दैछु। गर्मी छ बाहिर, लास्टै गर्मी छ। सो अब जान्छु अनि कफी बनाएर पिउँछु। ओके, म चाहिँ भर्खरै कफी सफी रेडी गरेर अब सुरु गर्दैछु पिउनको लागि। देख्न सक्नुहुन्छ यो मेरो कफी रह्यो। अब सुप सुप पिउँदै जान्छु। गाइस, चिया चिया खाएर सकियो, कफी चाय कफी खाएर सकियो। अब चाहिँ जानु पऱ्यो अर्को ब्रान्चतिर। त्यहाँ हाम्रो अकाउन्ट्सहरू रहन्छ, अकाउन्ट्स डिपार्टमेन्ट त्यहाँ छ। त्यसलाई गएर यो बिलहरू सबमिट गरेर फेरि वापस अफिसमै आउनुपर्ने हुन्छ मलाई।
Stories that linger on the breath of the breeze.
क्या बीमारी लगा?
ये हमारा अपू भाई के साथ में नाश्ता करने के लिए जा रहा है।
क्या बीबी ने बोला ये करो रोज मेरे को देखा किधर किधर जाता है तो हाँ।
अभी आज पनि चाय स्पटमा जाने हो। चाय स्पटमा गएर नास्ता गरिन्छ।
प्रवासी प्रवासी।
हाँ?
प्रवासी बंगला रेस्टुरेंट।
दूसरा में जाएगा?
रोटी खाएगा, रोटी अच्छा।
हाँ, आज दूसरा रेस्टोरेंट में जाएगा आज अपू भाई के साथ। सो हेर्दै जानु कस्तो हुन्छ के हुन्छ म देखाइ नै रहन्छु। ओके, इन्जोय गर्दै गर्नु भिडियो।
The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the old.
Guys, नास्ता सास्ता गरियो, अब चाहिँ फेरि अफिसतिर लाग्दैछौँ। साथीहरू, नास्ता सास्ता गरेर आएर भर्खरै अफिसमा आएर अब तयारी गर्न लागेको बाहिर जाने। त्यही पनि यहाँ हल्का कल्सहरू आइरहेको छ क्लाइन्ट्सको, अनि यताउता गर्दाखेरि अलिकति टाइम स्पेन्ड यहीँ भइरहेको, अलिकति वेस्ट भइरहेछ।
पनि एकैछिनपछि हिँड्ने नै छु, हिँडेपछि देखाउने नै छु आजको दिन के कस्तो जान्छ हजुरहरूलाई। स्टे ट्युन्ड गाइस, ओके। सक्नुहुन्छ अहिले भर्खरै हामी आज चाहिँ अलिकति लेट भयो किनभने हाम्रो म्यानेजर घर जाँदै थियो भ्याकेसन, त अलि लेट आयो, त्यसैले भेटेर रिपोर्टिङहरू गरेर निस्किन पर्दाखेरि अलिकति लेट भयो आज हामीलाई। देख्न सक्नुहुन्छ अहिले चाहिँ म मेरो गाडी लिन जाँदैछु। त्यहाँ ग्यारेजमा दिएको गाडी अझै पनि बनेको त छैन, बट त्यसको अल्टरनेटिभ अर्को गाडी ले भनेर भनेको छ, त्यही भएर त्यही लिन जाँदैछौँ अहिलेलाई। सो गाइज, म चाहिँ भर्खरै यहाँ हाम्रो अल वक्राको एकोमोडेसनमा आएको छु। यहाँबाट गाडी लिएर एकजनासँग साथीसँग गाडी लिएर अनि फेरि बिल सबमिसनको लागि हिँड्नै पर्नेछ मलाई है। देख्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ म गाडी लिएर हिँडिसकेको छु। यो चाहिँ हाम्रो हिजो आएको ठाउँमा अल वक्रा बोलेभार्ड भन्छ यसलाई। एन्ड अब यहाँदेखि म चाहिँ अहिले फर्स्ट डेस्टिनेसन भनेको, फर्स्ट अफिस भनेको म न्युटेक इन्जिनियरिङ भन्ने ठाउँमा जाँदैछु। ल जाउँ न त सँगै। गाइज देख्न सक्नुहुन्छ म चाहिँ अहिले भर्खरै बर्मा भिलेजको बिल सबमिसन सकेर म चाहिँ अब दोहातर्फ लाग्दैछु मदिना ग्रुपमा। अब दोहाको मदिना ग्रुपमा गइसकेपछि अझ एउटा गल्फ कन्ट्र्याक्टिङ भन्ने छ, त्यो कम्पनीमा गएर बिल सबमिसन गरेपछि मेबी सायद मेरो टाइम हुन्छ, ब्रेक टाइम। अनि म ब्रेक टाइममा चाहिँ सिधै रुममा गएर खानासाना खाएर रेस्ट गरेर फेरि 3 आवर्सपछि म फेरि निस्किने नै छु। हेर्दै गर्नु भिडियो, इन्जोय गर्दै गर्नु हस्। ल
Of rustling leaves, stories that linger.
साथीहरू देख्न सक्नुहुन्छ म अहिले भर्खरै चाहिँ यहाँ मदिना ग्रुपको टावरमा आइसकेको छु। तर आउँदा आउँदै यहाँ यसो हरियाली देख्यो, मिठो हावा चलेको फिल भयो अनि एकछिनको लागि यहाँ रेस्ट गरिराखेको थिएँ। सोचेँ यत्तिकैमा पनि एउटा सर्ट दिन्छु र हजुरहरूलाई देखाउँछु भनेर। देख्न सक्नुहुन्छ बेला बेलामा हरियाली पनि देखिन्छ कतारमा। अनि यस्तो छ हाम्रो सिरिङ रोडमा रहेछ मदिना ग्रुप भन्ने। यो चाहिँ हाम्रो खजुरको बुट्टा हो। देख्न सक्नुहुन्छ त्यहाँ खजुरहरू मस्त रेडी भइरहेछ खानको लागि, खाने लायक हुनको लागि है। ल त्यो चाहिँ मेरो गाडी हो, त्यहाँ पार्किङ गरेर म चाहिँ यता आएको छु अहिले। यो चाहिँ मदिनाको टावर हो। अब म चाहिँ यहाँ जाने हो 7th फ्लोरमा। Okay, see you guys. साथीहरू देख्न सक्नुहुन्छ अहिले म गाडीमा आएर बसिसकेको छु। धेरै नै धेरै नै धेरै नै गर्मी छ अनि मदिना ग्रुपमा चेक चाहिँ मिलेन अनि गिभ मी अ विक भनेको छ, किनकि रिलेभेन्ट अफिसर अहिले बाहिर गएको छ अनि लन्चमा गएको छ, बट स्टिल एक हप्ता त लाग्छ सबै प्रिपेयर गर्नको लागि भनेर भनेको छ। So I have give him one week. अनि अब फेरि जाँदैछु एक ठाउँमा इन्डस्ट्रियल एरियामा, जस्तो अघि नै भनिसकेँ मैले, इन्डस्ट्रियल एरियामा गएर एक ठाउँमा क्यास कलेक्सन गरेर अनि म फर्केर आउनु छ। सायद त्यो कलेक्ट गरेर फर्किँदाखेरि ठिक्क हुन्छ, म रुममा जाने टाइम पनि हुन्छ, मेरो ड्युटीको टाइम पनि सकिन्छ नै। अनि देख्दै गर्नु, हेर्दै गर्नु, देखाउँदैछु म पनि के कस्तो हुन्छ, दिनहरू कसरी बित्दैछ, म सबै कुरा हजुरहरूलाई अपडेट दिने नै छु। चेक गर्दै गर्नु। ओके देख्न सक्नुहुन्छ म चाहिँ भर्खरै चाचा ट्रेडिङको कलेक्सन लिएर अब आफ्नो रुमतर्फ लाग्दैछु। अहिले म चाहिँ उल्टो बाटो परेँ, सो सलवा रोड पक्रेर म चाहिँ नजमा जाँदैछु। मेरो एकोमोडेसन नजमा हो, हजुरलाई थाहै छ। अनि सलवा रोड पक्रेर म यसो हुँदै यही बाटोबाट सरर नजमा जान्छु। ओके साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ भर्खरै आफ्नो रुममा आइपुगेको छु। अब हल्का सुज उतारेर रुमतिर गएर फ्रेस भएर तपाईँको लन्च गर्नुपर्ने हुन्छ। लन्च गरिसकेपछि मेरो रुम देख्न सक्नुहुन्छ, यो मेरो रुम हो, यो मेरो बेड हो। यहाँ अप्पु बस्छ, अप्पु हाम्रो साथी। ओके, अब चेन्ज गरेर म चाहिँ हल्का खानासाना खानु पर्यो। ओके गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अब उठेर रेडी भएर अनि तपाईँको सबै कुराहरू समेटेर हिँडिसकेको छु काममा। हेर्न सक्नुहुन्छ। अब चाहिँ बाँकी कुरा अब अगाडि के कसो हुन्छ म हजुरहरूलाई अपडेट दिने नै छु। म चाहिँ भर्खरै गाडीमा आएर गाडी स्टार्ट गरेर एसी अन गरेको छु। हेर्नु, ओहो हो हो हो, गाडी त तातेर बहुत गाह्रो छ, सकिन्न, यस्तो गाह्रो छ। साथीहरू, म चाहिँ लगभग वक्रा रुममा आइपुग्न लागिसकेको छु। देख्न सक्नुहुन्छ, यो हाम्रो स्कुल एरिया हो। यो यस्तो स्कुल एरियामा चाहिँ हामीले स्पिड भनेको 30देखि माथि लानु हुँदैन। एक्चुअलीमा भन्दाखेरि अब लैजान्छ लैजानेले त, तर 30देखि माथि नलगेको राम्रो हुन्छ। ड्राइभिङ गर्दा कहिले पनि ख्याल गर्नु, जहाँसुकै भए पनि के स्कुल एरियाको वरिपरि भनेको सकेसम्म 30भन्दा माथि नलैजानु, आरामले चलाउने गर्नुपर्छ। देख्न सक्नुहुन्छ, यो भनेको एउटा बोइज स्कुल हो, सरी गर्ल्स स्कुल हो चाहिँ। फाइनली गाइज देख्न सक्नुहुन्छ, मलाई लिन आइसकेको छ साथी, मलाई लिएर अहिले चाहिँ ग्यारेजतिर तर्फ लाग्दैछ। अनि त्यता गएर म चाहिँ गाडी लिएर म आफ्नो बाटो ऊ आफ्नो बाटो हिँड्छ। यो हाम्रो अल वक्रा म्युनिसिपालिटी हो, अल वक्रा म्युनिसिपालिटीको बिल्डिङ हो। गाइज देख्न सक्नुहुन्छ, अहिले चाहिँ मैले मेरो आफ्नै गाडी, लाइक मेरो लागि असाइन भएको, मेरो आफ्नै त होइन कम्पनीको, बट मेरो लागि असाइन भएको गाडी चाहिँ मेरो हातमा लिइसकेँ। अब आजदेखि चाहिँ लगभग यही गाडीमा मात्रै हिँड्नुपर्ने हुन्छ म एक्लै एक्लै। ओके, देख्न सक्नुहुन्छ अहिले चाहिँ म हल्का यहीँ सन्या इन्डस्ट्रियल एरियाको एउटा सप छ, त्यसमा कलेक्सन छ, त्यहाँ जाँदैछु। त्यहाँ गएर कलेक्सन लिएपछि के कस्तो हुन्छ अपडेट दिइरहन्छु नि म, हेर्दै गर्नु। ओके, हेलो गाइज, देख्न सक्नुहुन्छ अहिले म सानबासँग छु। मेरो सानबा मेरै कम्पनीमा, हाम्रै कम्पनीमा काम गर्नुहुन्छ। अनि अहिले सानबासँग यसो भेटघाट भएको बेलामा जुस पियौँ भनेर दुईजनाले हल्का बनाना सेक लिएर टेस्ट गरौँ पिउन सुरु गरेका छौँ। अलिकति काम थियो स्टोरमा पनि, अनि त्यही बेलामा सानबासँग भेटघाट भएर हल्का टाइम स्पेन्ड गरौँ भनेर है। ल स्टे ट्युन गाइज। साथीहरू, म अहिले सानबासँग बसेर एकछिन चाय गफ गरेर अनि निस्किसकेको छु। अब रुमतर्फ जाँदै थिएँ कि फेरि याद आयो बाबासँग मैले चाबी लिएको थिएँ बरुवा भिलेजबाट। सो अहिले बरुवा भिलेजतर्फ गएर बाबालाई आफ्नो बाबाको चाबी दिएर म चाहिँ त्यहाँदेखि आफ्नो रुमतर्फ जानेछु। हेर्दै गर्नु, स्टे ट्युन, हेर्न सक्नुहुन्छ कस्तो छ के छ भनेर है। कतार। साथीहरू, म चाहिँ अहिले यहाँ आफ्नो रुममा पुगेर पनि यसो पार्किङ गर्छु भन्दा भन्दै एक्कासी हाम्रो दिल दाइले भन्नुभयो, आज के छ कसो छ व्यवस्था, आज यसो ननभेजतिर लागौँ न त भाइ भन्ने कुरा गर्नुभयो र म चाहिँ चिकन लिनको लागि आएको थिएँ। अनि दाइले चाहिँ भन्नुभयो अब ड्युटी पनि सकिन लाग्यो के अरे भाइ, सँगै जाउँला नि त भन्ने कुरा गर्नुभयो। त्यही भएर म उहाँलाई पर्खेर बसिराखेको छु। अब एकछिनमा चिकन सिकन लगाएर अनि आज राति पकाएर त्यही खाइन्छ। फाइनली गाइज आइसकेको छु रुममा। अहिले म भर्खरै धेरै लेट भयो। हाम्रो अपु भाइले कटिङ कुटिङ गर्दैछ ननभेज खाने भनेर। अब सुजहरू निकालेर रुममा गएर फ्रेस भएर अब कुकिङतिर लाग्नुपर्ने छ। कुकिङमा चाहिँ देखाउन्न म, यतिमै पज गरिदिन्छु। ओके, आजलाई यति गरौँ। बाँकी फुल भिडियो हेरेर माया गर्न नबिर्सनु होला, साथ सपोर्ट दिइराख्नु होला। ओके, ल, see you guys, see you on the next video.